आजको वचन मैले पहिलो कोरिन्थी 9:24 अध्यायबाट खण्डबाट लिएर आएको छु। अनि परमेश्वरको वचन धर्मशास्त्र बाइबलबाट आज हामी केही कुराहरू हेर्नेछौँ। आमेन। सर्वप्रथम सबैलाई ह्याप्पी सबात। खुसी हुनुहुन्छ? आराम हुनुहुन्छ? हुन्छ, आउनुहोस् हामी वचन सुन्नेछौँ। पहिलो कोरिन्थी 9:24 देखि हामी आज 27सम्म हेर्नेछौँ। अनि यहाँ के कुराहरू लेखेको छ हामी पढ्नेछौँ। आउनुहोस् हामी पढ्नेछौँ। सबैजनाले बाइबल खोल्नुहोला। पहिलो कोरिन्थी 9:24 अध्याय। के तिमीहरूलाई थाहा छैन, दौडमा डगर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटैले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। यसकारण लक्ष्य नराखी म दगुर्दिनँ। हावामा मुक्का हान्नेले जस्तो म मुक्का हान्दिनँ, तर म आफ्नो शरीरलाई कठोरता साथ चलाउँछु र यसलाई वशमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। आमेन। हामी सबैजना आमेन भन्नेछौँ। हुन्छ, आजको मेरो वचनको शीर्षक चाहिँ यस प्रकारको रहेको छ, What is the purpose of life? तपाईँको जीवनको उद्देश्य चाहिँ के छ? आज संसारमा धेरै मानिसहरू उद्देश्य बिना दौडिरहेछन्। सबैले प्रत्येकले आफ्नो उद्देश्य लिएर आज संसारमा मानिसहरू हिँडिरहेका छन्। कोही धन कमाउने उद्देश्यले हिँडिरहेका छन्, कोही सम्पत्ति कमाउने उद्देश्यले हिँडिरहेका छन्, कोही घर बनाउने उद्देश्यले हिँडिरहेका छन्, कोही आफ्नो आफ्नो उद्देश्य लिएर मानिसहरू हिँडिरहेका छन्। हामी हेर्न सक्छौँ विद्यार्थीहरूलाई पढ्नको लागि पढाइको उद्देश्य लिएर हिँडिरहेका हुन्छन्। बिजनेसम्यानहरू बिजनेसको लागि उद्देश्य लिएर हिँडिरहेका हुन्छन्। आज प्रिय मण्डली हो, तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू चाहिँ तपाईँ र मेरो उद्देश्य चाहिँ के को लागि हो? आमेन। तपाईँ र मेरो उद्देश्य चाहिँ के छ? तपाईँ र म चाहिँ के उद्देश्यको लागि आज हिँडिरहेका छौँ? सो कुरा हामीले बुझ्नुपर्नेछ। अनि यहाँनिर हामी हेर्दछौँ पावलले के भन्दछ भने, के तिमीहरूलाई थाहा छैन दौडमा डग्नेहरू सबै डगर्छन्, तर इनाम चाहिँ एउटैले मात्र पाउँछ। अनि यहाँनिर पावलले चाहिँ जीवनलाई एउटा डोरसँग तुलना गरेको कुराहरू हामी पाउँछौँ। वास्तवमा जीवनै डोर त होइन, तर पावलले यहाँ कोरिन्थीको मण्डलीहरूलाई एउटा डोरको परिभाषा दिइरहेका छन्। वास्तवमा बुझ्नुपर्ने कुराहरू के छ भने मण्डली, हामीले आज हाम्रो जीवन चाहिँ एउटा डोर हो। Life is a race. So तपाईँलाई मैले बुझ्नुपर्छ। आज हामी जीवनको डोरमा छौँ। कतिपय तपाईँहरू बिहान उठ्नुहुन्छ। प्रत्येक मानिस जब उठ्छ बिहान, ऊ आफ्नो आफ्नो एउटा डोरमा हिँड्छ। कसैले खेतबारी खन्नको लागि, कसैले घाँस काट्नको लागि, कसैले विभिन्न कामहरू गर्नको लागि, चालकहरूले आफ्नो सवारी साधन चलाउनको लागि, विद्यार्थीहरूले पढ्नको लागि, सबै आफ्नो उद्देश्यमा आज हिँडिरहेका छन्। अनि यहाँ पावलले जसरी भन्दछ, जीवन एउटा डोरको तुलना दिएको छ। आज तपाईँ र मेरो डोर कहाँ छ? मण्डली परिवार, आज तपाईँ र मेरो डोर कहाँ छ? जवानहरू, आज तपाईँ र मेरो डोर केमा हामी हिँडिरहेका छौँ? आज हाम्रो डोर कहाँसम्मको हो भन्ने कुरा जब तपाईँले मैले बुझ्नेछौँ अनि परमेश्वरको राज्यलाई हामी खोजी गर्छौँ। आमेन। आज तपाईँले मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा चाहिँ उद्देश्य लिएर तपाईँ र म हिँड्नुपर्छ। अनि आज मेरो शीर्षक पनि यही छ, तपाईँ र मेरो जीवनको उद्देश्य के हो? तपाईँले मैले थाहा हुनुपर्छ तपाईँ र म के उद्देश्यको लागि यस संसारमा आएको। मैले अस्ति भर्खर एउटा वचन हेर्दै थिएँ, अनि त्यहाँ मैले एउटा कुरा आदरणीय पास्टरबाट सुनिरहेको थिएँ। के कुरा भन्दा चाहिँ संसारमा नि 87%, 87% मानिसहरू चाहिँ नि उद्देश्य बिना मर्दछन् अरे, तर केही 13% चाहिँ आफ्नो उद्देश्यमा पुगेर, आफ्नो लक्ष्यमा पुगेर, आफ्नो उद्देश्यलाई बुझेर मर्छन् अरे। सुन्दै हुनुहुन्छ? 87% मान्छे चाहिँ आज उद्देश्य नबुझिकन मरिरहेका छन्, तर केही 13% मान्छेहरूले मात्रै आफ्नो उद्देश्यलाई बुझेर मरेको कुराहरू हामी पाउँछौँ। आज तपाईँ र मेरो उद्देश्य पनि के त्यही 87%मा छ कि तपाईँ हामीले विचार गर्ने कुरा छ। अब हामी गम्भीरता हुनुपर्छ। आज तपाईँ पनि उद्देश्य बिनै सायद यो संसारबाट जानुहुन्छ कि उद्देश्यलाई बुझेर जानुहुन्छ, त्यो तपाईँको हातमा छ। अनि यहाँ पावलले जसरी जीवनलाई दौडको परिभाषा दिएका छन्, धेरै मानिसको जीवनको परिभाषा आफ्नै आफ्नै प्रकारका हुन्छन्। धेरै मानिसले जीवनलाई छुट्टै छुट्टै परिभाषाहरू दिएका छन्। अनि कसैले जीवनलाई एउटा सपना हो भन्छ, कसैले जीवनको अर्थलाई जीवन चाहिँ एउटा खोला हो जस्तो भन्छ, जुन चाहिँ बगिगयो फर्केर आउँदैन भन्छ। साँच्चै आज बुझ्नुपर्ने कुरा के छ, जीवन चाहिँ के हो भन्ने कुरा। कुनै एउटा भनाइ थियो, म कविताहरू पनि धेरै सुन्छु कहिलेकाहीँ, अनि एउटा कवितामा एउटा भनाइ थियो, के भना भन्दा चाहिँ यस्तो भनाइ थियो, यो जिन्दगी के जिन्दगी, यो जिन्दगी के जिन्दगी, चप्पलको फित्ता जस्तो बाटोमै पिडिके चुटिन सक्छ जिन्दगी। सायद आज तपाईँ र मेरो जीवन पनि यस्तै छ, जिन्दगी पनि यस्तै छ, बाटोमै पिडिके चुटिन सक्छ। त्यसैले हामीले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। फेरि भन्न चाहन्छु, यो जिन्दगी के जिन्दगी, यो जिन्दगी के जिन्दगी, चप्पलको फित्ता जस्तो बाटोमा पिटिक्क चुटिने जस्तो। मण्डली परिवार, यदि तपाईँ र म परमेश्वरबाट टाढा भयौँ भने पनि तपाईँ र मेरो जिन्दगी पनि यस्तै हुन्छ, बाटोमा पिडिकै चुटिन्छ। अनि पहिलो कुरा त तपाईँ र मैले बुझ्नुपर्छ के भन्दाखेरि चाहिँ तपाईँ र मेरो जीवनमा परमेश्वरको उद्देश्य छ। आमेन। अनि तपाईँ र म चाहिँ परमेश्वरको उद्देश्य अनुसार हिँड्नुपर्छ। जब हामी हितोपदेश 19:21 पदलाई हेर्छौँ, त्यहाँनिर हामी यस्तो कुराहरू पाउँदछौँ। हामी आउनुहोस्, वचनलाई खोल्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, मानिसको हृदयमा धेरै योजनाहरू हुन्छन्, तर परमप्रभुको उद्देश्य चाहिँ विजयी रहन्छ। आमेन। अघि पनि मैले भने, मानिसको जीवनमा धेरै उद्देश्यहरू हुन्छन्, हेर्नुहोस्, तर परमेश्वरको उद्देश्य चाहिँ विजय हुन्छन्। कहिलेकाहीँ तपाईँले जीवनमा धेरै कुराहरू सोच्नु भइरहेको हुन्छ, म यस्तो गर्छु, म उस्तो गर्छु, म यो वर्ष यस्तो गर्छु, म यहाँ जान्छु, यसरी कमाउँछु, तर पनि तपाईँको त्यो उद्देश्यहरू चाहिँ पुरा भइरहेको हुँदैन। किन भन्दा चाहिँ नि बाइबलले यहाँ के भन्दछ त, हितोपदेश 19:21ले, मानिसको हृदयमा धेरै योजनाहरू हुन्छन्, तर परमप्रभुको उद्देश्य चाहिँ विजय हुन्छ। कहिलेकाहीँ तपाईँ र मैले बनाएको उद्देश्य पुरा नहुनुको कारण चाहिँ नि परमेश्वरको उद्देश्य चाहिँ तपाईँ र मेरो जीवनमा भएको कारणले गर्दा हो। हामीले बनाएको योजना, हामीले बनाएको विचारहरूभन्दा पनि परमेश्वरको योजना, परमेश्वरको विचार, परमेश्वरको उद्देश्य चाहिँ तपाईँ र मेरो जीवनको लागि ठुलो छ। आमेन। त्यसैले गर्दा कहिलेकाहीँ तपाईँ र मैले सोचेको कुराहरू पुरा हुन सक्दैन जीवनमा। निराश नहुनुहोस्, किनभने त्योभन्दा पनि ठुलो उद्देश्य चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा राख्नुभएको हुन्छ। आमेन। आज संसारमा उद्देश्य बिनाको कोही पनि मान्छे छैन। कुनै एउटा सानो स्कुल पढिरहेको बालकलाई सोध्नु भने ठुलो भएर के पढ्छौ भन्यो भने डक्टर भन्छ, इन्जिनियर भन्छ। म सानो थिएँ, म स्कुलमा पढ्दाखेरिको कुरो, एक दिन सरले हामीलाई सबैलाई सोध्नुभयो ठुलो भएर के बन्ने भनेर। सबैले भन्न थाले, कसैले म डक्टर बन्छु भन्न थाले, कसैले म इन्जिनियर बन्छु भन्न थाले, कसैले म पाइलट बन्छु भन्न थाले, विभिन्न आफ्नो आफ्नो कुराहरू भन्न थाले। मलाई पनि सरले सोध्नुभयो के बन्छ ठुलो भएर भन। अनि मैले चाहिँ के भने भन्दाखेरि, सर म चाहिँ फुटबल प्लेयर बन्न चाहन्छु भने। किन खेलाडी किन बन्छ भन्दाखेरि मलाई मेरो देशको लागि मैले के गर्नु छ। आमेन।
अनि मलाई चाहिँ फुटबल एकदमै मनपर्छ। म सानैदेखि धेरै फुटबल खेल्थेँ। अनि त्यो फुटबल खेल्ने भएको कारणले गर्दा मलाई फुटबल खेल्न धेरै रमाइलो लाग्छ। अनि म सरलाई मैले भने म फुटबल खेलाडी बन्छु। अनि सरले मलाई हेरेर छक्क पर्नुभयो। त्यस्तै सबै मानिसको आफ्नो आफ्नो उद्देश्य हुन्छ। तर हेर्नुहोस्, मेरो उद्देश्य म खेलाडी बन्ने थियो, तर परमेश्वरले आज तपाईँ र हरूको बिचमा यसरी परमेश्वरको दास भएर पठाउनु भएको छ। आमेन। त्यसैले हाम्रो योजनाहरू कहिलेकाहीँ सफल हुँदैनन्, तर दुःख नमान्नुहोस्, किनभने परमेश्वरको योजना चाहिँ हामीले सोचेको भन्दा पनि उत्तम हुन्छ। हालेलुया। परमेश्वरले बनाउनु भएको योजना चाहिँ सुन्दर हुन्छ, हामीले बुझ्नै नसकिने योजनाहरू हुन्छ उहाँको। त्यसैले आज धेरै मानिसहरूको जिन्दगी पनि व्यर्थ भएको छ। अघि मैले भने नि, बाटोमा पिँडेकै चुटिने चप्पल जस्तो भएको छ। आज हाम्रो जीवन पनि कस्तो छ हामीले विचार गर्नुपर्छ। धेरै मानिसहरूको भनाइ छन्, जीवन सङ्घर्ष हो, जीवन एउटा प्रेम हो, विभिन्न प्रकारको भनाइहरू छन्। तर आज म तपाईँलाई के भन्न चाहन्छु भने नि, बाइबलले के भन्छ भने नि, मण्डली परिवार, तपाईँलाई मैले बुझ्नुपर्ने कुरा हो, तपाईँ र मेरो जीवन चाहिँ एउटा डोर हो। अनि त्यो डोर चाहिँ तपाईँ र मेरो आत्मिकी डोर हो। आमेन। तपाईँ र मेरो डोर चाहिँ यस्तो डोर हो कि जीवनको अन्तिमसम्म ख्रिस्टमा भएर अगाडि बढ्नु चाहिँ तपाईँ र मेरो डोर हो। अघि मैले भने नि, पिँढीका चोटिन्छ बादमा धेरै आज विश्वासीहरू परमेश्वरलाई पाइसकेपछि पनि विश्वासमा बलियो हुँदाहुँदै पनि धेरै विश्वासीहरू चाहिँ अन्य जाति बन्न पुगेका छन्, विश्वासबाट हटेर गएका छन्। किन भन्दा उद्देश्य बिनाको विश्वासी भएर। तर तपाईँ र मेरो विश्वास चाहिँ यस्तो विश्वास हुनुपर्छ, अन्तिमसम्म परमेश्वरसँग रहेर। आमेन। यसैले पावलले भन्दछ कि डोर चाहिँ यस्तो डोर लड कि अन्तिमसम्म तिमीहरू विश्वासी भइराख, अनि त्यो विश्वासमा अडिग भइराख, ताकि जीवनको मुकुट तिमीहरूले पाउन सक्यौ। आमेन। अनि तपाईँ र मैले बुझ्नुपर्ने कुरा यही हो, तपाईँ र मेरो डोर चाहिँ परमेश्वरको राज्यको लागि हो। धेरै मानिसहरूको डोर आज इज्जत, सम्मान, प्रतिष्ठाको लागि छ। इज्जतको लागि, मानको लागि, प्रतिष्ठाको लागि दौडिरहेछन्, पैसाको लागि दौडिरहेछन्। पैसा नचाहिने होइन प्रिय हजुर, पैसा चाहिन्छ। वेल्थ is everything होइन, धन हामीलाई चाहिन्छ। धन भएन भने मानिसले हामीलाई हेप्छन्। तर धनभन्दा ठुलो कुरा नि तपाईँ मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने परमेश्वरको राज्य हो। आमेन। त्यसैले मत्ती 6:23 के भन्छ, जब हामी हेर्छौँ, बाइबलमा हेर्छौँ, मत्ती पुस्तकले के भन्दछ त? पहिला ईश्वरको राज्यलाई खोजी गर, उहाँको धार्मिकतालाई खोजी गर, अनि सबै कुरा चाहिँ तिम्रो नाउँमा थपिनेछ। आमेन। त्यसैले आज तपाईँ र मैले चाहिँ हाम्रो उद्देश्य चाहिँ के हो भन्ने कुरा पहिला बुझ्नुपर्छ, अनि उद्देश्य अनुसार हिँड्नुपर्छ। जब हामी उद्देश्य अनुसार हिँड्छौँ अनि परमेश्वरको उद्देश्यलाई जब हामी बुझ्छौँ, अनि तपाईँ र म परमेश्वरको निम्ति काम गर्न थाल्छौँ। अनि यहाँनिर एउटा कुरा हामी के पाउँछौँ भने, फेरि म तपाईँलाई त्यहीँ लान चाहेँ, हामी पहिलो कोरिन्थी 9 अध्यायमै हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, के लेखिएको छ भन्दा चाहिँ, के तिमीहरूलाई थाहा छैन डोरमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटैले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। अब यहाँ पावलले के भन्दैछ त? इनाम प्राप्त गर्ने किसिमले दौड। प्रिय हो, तपाईँ र म चाहिँ इनाम प्राप्त गर्न किसिमले दौडिनुपर्छ। अनि यहाँ के भन्छ भने 25ले, खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दैछौँ। आमेन। अब यहाँनिर हेर्नुहोस् है, पावलले एउटा त्यतिखेरको समयमा एउटा दौडको सम्झना गरेको छ। अनि त्यहाँनिर चाहिँ के हुन्थ्यो भन्दा चाहिँ मानिसहरू चाहिँ दौड दौड्थे। एथलेटिक्स तपाईँलाई थाहा छ, हेर्नुपर्छ, दौड प्रतियोगिता थाहा छ है, नानी बाबुहरूलाई थाहा होला, केटाकेटीहरूलाई स्कुलमा दौड प्रतियोगिता भएको हुन्छ, कहिलेकाहीँ भइरहेको हुन्छ। अनि हामी न्युजहरूमा पनि हेरिरहेको छौँ, ओलम्पिक्सहरूमा पनि हामी हेर्छौँ, दौडको प्रतियोगिता भइरहेको हुन्छ। अनि त्यस्तै दौडको विषयमा त्यहाँनिर एउटा हामीलाई परिभाषा दिएका छन्। अनि आज तपाईँ र म चाहिँ जीवनको एउटा यस्तो दौडमा छौँ, जुन दौड चाहिँ तपाईँ र मैले इनाम पाउनको लागि दौडिनुपर्छ। आजभोलि धेरै मानिसहरू कोही पैसा कमाउनको लागि दौडिन्छन् भने कोही आफ्नो उद्देश्यलाई पुरा गर्नको लागि दौडिन्छन्। तर ती सबै कुराहरू चाहिँ बाइबलले भनेअनुसार चाहिँ बेअर्थको हो। किनभने उपदेशकको पुस्तकले भन्छ, पृथ्वी मुनि भएका सबै कुराहरू चाहिँ मैले हेरेँ र ती सबै कुरा चाहिँ व्यर्थ थिए। ती सबै कुरा चाहिँ व्यर्थ हो। परमेश्वरको उद्देश्य भन्दा पनि कुनै पनि उद्देश्य चाहिँ ठुलो हुन सक्दैन। तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरको उद्देश्य नै सबैभन्दा ठुलो कुरो हो। त्यो तपाईँ र मैले बुझ्नुपर्छ। र तपाईँ र मैले डोर लड्नमा चाहिँ परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुहुन्छ। अनि त्यो डोर चाहिँ विश्वासको डोर हो। एकजना बुबा आमाको उदाहरण म दिन चाहन्छु। तपाईँ र मैले बुझ्नुपर्छ के भन्दाखेरि, यदि हामीले असल डोर लडेनौँ भने हाम्रो परिवार पनि लथालिङ्ग हुन सक्छ। बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि मण्डली परिवार सम्पत्तिको लागि दौडिनु कहिले पनि हुँदैन, पैसाको लागि कहिले पनि दौडिनु हुँदैन। हुनसक्छ तपाईँले धेरै पैसा कमाउनु होला जीवनमा, जवानहरू धेरै दुःख गरेर पैसा कमाउनुहुन्छ, तर तपाईँको परिवार नै लथालिङ्ग भयो भने त्यो पैसाको के काम, त्यो पैसाको के अर्थ? तपाईँको छोराछोरीहरू परमेश्वरबाट टाढा भयो भने त्यो पैसाको के काम? आफ्नो छोराछोरीको लागि दुःख गरेर कमाउनुहुन्छ, अनि त्यही छोराछोरीलाई नै असल शिक्षा दिन सक्नु भएन भने तपाईँ र मैले कमाएको पैसाको बेअर्थ हुन्छ, परिवार लथालिङ्ग हुन्छ। त्यसैले परमेश्वरमा उद्देश्य राखेर परमेश्वरमा भएर हरेक कुरा जब हामी गर्छौँ नि, अनि त्यो उद्देश्य चाहिँ परमेश्वरले पुरा गर्नुहुन्छ। आमेन। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के छ भने मण्डली परिवार आज परमेश्वरले हामीलाई एउटा उद्देश्यको लागि बोलाउनु भएको छ। यदि त्यो उद्देश्यलाई बुझ्न सकेन भने क्रिस्चियन जीवन पनि, क्रिस्चियन गवाई पनि त्यस्तै लथालिङ्ग हुन्छ। जब हामी एफिसी 5:15 हेर्छौँ अनि त्यहाँनिर के पाउँछौँ भने यहाँ यसरी लेखेको छ, त्यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो भएर समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। आमेन। त्यसैले तपाईँहरूमा कसरी हिँड्नुपर्ने हो त्यो तपाईँहरू मैले विचार गर्नुपर्छ। समयलाई पुरै सदुपयोग गर्नुहोस्। टाइम म्यानेजमेन्ट अति नै महत्त्वपूर्ण कुरा हो तपाईँ र मेरो जीवनमा। पहिलो कुरा उद्देश्यलाई बुझ्नु हो। दोस्रो कुरा चाहिँ समयको महत्त्व। समय एकदमै निकै महत्त्वपूर्ण छ। हेर्नुहोस्, समयलाई तपाईँहरूले मैले बुझ्नुपर्छ। समयमा हामी डिसिप्लिन हुन सकेन भने समयले हामीलाई छोड्न सक्छ। घडीको काँटामा सेकेन्डको काँटा हुन्छ, तपाईँलाई थाहा छ, कति छिटो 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 दौडिरहेको हुन्छ है। त्योसँग तपाईँले के बुझ्नुपर्छ थाहा छ? तपाईँको जीवन पनि त्यो सेकेन्डको काँटासँग छिटो छिटो रूपमा दौडिरहेको छ। आमेन। जति छिटो छिटो सेकेन्ड काँटाहरू बढ्छ नि, त्यति तपाईँको जीवन पनि छिटो छिटो गइरहेको छ। आज हामीले बुझ्नुपर्छ कि समयसँगै हाम्रो जीवन पनि बगिरहेको छ। त्यसैले हाम्रो उद्देश्यतिर हामीले अब अघि बढ्ने समय भएको छ।
किनभने अन्तिम समय भएको कारणले गर्दा बाइबलले यहाँ के भन्दैछ, खराब दिन भएको कारणले गर्दा समयको पुरा सदुपयोग गर र कसरी हिँड्नुपर्ने हो, निर्बुद्धि मानिस जस्तो होइन। तपाईँ र म परमेश्वरको उद्देश्यको लागि बनाएको बोलाएको मानिसहरू भएको कारणले गर्दा संसारको मानिस जस्तो जीवन नजिउनुहोस्। जब परमेश्वरलाई कुनै कुरा तपाईँ भाकल गर्नुहुन्छ नि, त्यो कुरालाई पुरा गर्नुहोस्। जुन कुरा परमेश्वरलाई तपाईँले भाकल गर्नुभयो, म यो गर्छु भनेपछि त्यो कुरालाई पुरा गर्नुहोस्। दोस्रो कुरा म तपाईँलाई अब यहाँ भन्न चाहन्छु, के भन्दाखेरि अहिलेसम्म हामी जति पनि कुराहरू हेऱ्यौँ दौडको बारेमा, अनि यहाँनिर के छ भन्दाखेरि, यहाँ के भन्दाखेरि के भनौँ भने तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। यसकारण लक्ष्य नराखी म दगुर्दिनँ। अनि पावलले कोरिन्थीको मण्डलीलाई चाहिँ त्यतिखेरको समयको याद गराउँछ दौडकोमा। त्यो समयमा चाहिँ अहिले त ओलम्पिक्सहरूमा पैसा पनि दिन्छ, थाहा छ तपाईँहरूलाई? दौडमा फर्स्ट भयो भने गोल्ड मेडल पाउँछ है, सेकेन्ड हुनेले सिल्भर मेडल पाउँछ र थर्ड हुनेले ब्रोन्ज मेडल पाउँछ, पैसाहरू पनि पाउँछ। तर त्यो समयमा कस्तो थियो तपाईँलाई थाहा छ? पावलको समयमा त्यो दौडमा जो प्रतियोगितामा फर्स्ट हुन्थ्यो नि, त्यो मान्छेले चाहिँ मेडल पाउँदैन थियो। हेर्नुहोस् है कुरा, मेडल, सुनको मेडलहरू पाउँदैन थियो, पैसाहरू पाउँदैन थियो। उनीहरूले के पाउँथ्यो तपाईँलाई थाहा छ? पातले बनाएको एउटा माला हुन्थ्यो के, पातले बनाएको माला, त्यो चाहिँ शिर मुकुटमा यसरी लगाइदिन्थ्यो मुकुट बनाएर। अनि यहाँ त्यही भएर पावलले चाहिँ के भन्दैछ भने दौडमा दौडिने मान्छेहरू चाहिँ यहाँ के भन्नु त भन्दाखेरि अविनाशी मुकुट पाउनलाई दौडिरहेका छन्। त्यो पातको महत्त्व छ त? के महत्त्व छ? केही छैन। 2-4 दिनसम्म रहन्छ, त्यसपछि सुकेर जान्छ, ओइलाएर जान्छ है। अनि त्यतिखेरको मानिसहरू, रोमका मानिसहरू चाहिँ त्यो ओइलाइ जाने पातको लागि दौडिन्थ्यो, हानाथाप हुन्थ्यो। हेर्नुहोस् त उनीहरूको उद्देश्य कस्तो त? त्यो ओइली जाने पातको लागि उद्देश्य थियो, दौडिने उद्देश्य थियो। त्यसैले हामी चाहिँ त्यस्तो हुनु हुँदैन भन्न खोजेको। तपाईँ र म चाहिँ परमेश्वर दिनुहुने एउटा मुकुट छ, त्यो मुकुटको लागि दौडिनुपर्छ। आमेन। तपाईँ र म चाहिँ परमेश्वरले बनाउनु भएको स्वर्ग राज्यको लागि दौडिनुपर्छ, जहाँ चाहिँ तपाईँ र मेरो लागि परमेश्वरले सुनको घर बनाउनु भएको छ। आमेन। अनि तपाईँ र मेरो दौड प्रिय आज कहाँ हामी कस्तो के को लागि दौडिरहेको छौँ भन्ने कुरा बुझ्नुपर्छ। के तपाईँ र म पनि त्यो व्यर्थ पातको लागि जस्तै दौडिरहेछौँ कि? बुझ्नुपर्ने कुरा यो हो। जवानहरूले बुझ्नुपर्ने कुरा हो। आज जवानहरूको दौड के को लागि छ, कहाँसम्मको लागि छ? जवानहरूको दौड चाहिँ अविनाशी मुकुट पाउने दौड हुनुपर्छ। तपाईँ र म मण्डली परिवारको दौड चाहिँ अविनाशी मुकुट पाउने दौड हुनुपर्छ। आमेन। अब म दोस्रो कुरा म तपाईँलाई भन्न चाहन्छु, तपाईँ र मलाई उद्देश्यसम्म पुग्न केले रोक्छ? उद्देश्य त हामीले बुझ्नुपर्छ, कुरा बुझिसक्यौँ। अब तपाईँ र मलाई उद्देश्यसम्म पुग्न के केले रोक्छ त्यो कुराहरू हामी हेर्नेछौँ। त्योभन्दा अगाडि एकचोटि छेउको मान्छेलाई हात मिलाउनु त, छेउको मान्छेलाई हात मिलाउनु न, छिटो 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 मिलाउनु न। प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्नु त। आमेन। खुसी लाग्यो। अहिले मैले तपाईँलाई के भने थाहा छ? छेउको मान्छेलाई हात मिलाउनु भने तपाईँले हात मिलाउनु भयो है, सबैले मिलाउनु भयो। यो के भयो थाहा छ? आज्ञाकारिता भयो। आमेन। मैले भनेको कुरा तपाईँले मान्नुभयो नि त। हो, तपाईँ र मलाई पनि नि त्यो उद्देश्यसम्म पुग्नको लागि एउटा कुराले चाहिँ रोकिरहेको हुन्छ, त्यो चाहिँ अनआज्ञाकारिता हो। आज्ञा पालनले चाहिँ तपाईँ र मलाई परमेश्वरको उद्देश्यसम्म पुग्नलाई सहायता गर्छ। बाइबलले के भन्दछ भने कि एउटै मानिसको कारणले, एउटै मानिसको अनआज्ञाकारिताले चाहिँ संसारमा पाप आयो, जो चाहिँ आदम थियो, जो चाहिँ हवा थियो। यदि आदम र हवाले परमेश्वरले भन्नुभएको कुरा मानेको भए संसारमा पाप आउँदैन थियो। परमेश्वरले आदम र हवालाई के भन्नुभयो अदनको बगैँचामा? आदम, तिमीले यो बगैँचामा भएको सबै फल खानु, तर एउटा जीवन असल र खराबको ज्ञान दिने रुख, जीवनको रुख छ, त्यो चाहिँ त्यसबाट चाहिँ फल नखानु भन्नुभयो। तर उनीहरूले के गरे त? त्यही फल खाए, जे परमेश्वरले नगर भन्नुभएको थियो। अब यो आज्ञा पालन भयो त? भएन। उनीहरूले आज्ञा पालन गरेनन्। अनि त्यो आज्ञा पालन नगरेको कारणले गर्दा के भयो त? उसको जीवनमा चाहिँ मृत्यु आएको कुराहरू हामी विचार गर्छौँ। त्यसैले मण्डली परिवार जवानहरू हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा चाहिँ अनाज्ञाकारिताले चाहिँ नि तपाईँ र मलाई परमेश्वरको उद्देश्यतिर लान्छ। परमेश्वरको उद्देश्य त्यतिखेर मानिसमा के थियो कि मानिस कहिले पनि नमरोस्, सधैँ सर्वदा परमेश्वरसँग सङ्गति गरोस् भन्ने परमेश्वरले उद्देश्यले मानिसलाई बनाउनु भयो। तर मानिसले त्यो उद्देश्यलाई विचार पुरा गर्न सकेन, विचार गर्न सकेन। अनि आज तपाईँ र मैले पनि बुझ्नुपर्छ के कुरा भन्दाखेरि आज तपाईँ र मलाई पनि परमेश्वरले उद्देश्य राख्नुभएको छ। प्रत्येकको जीवनमा उद्देश्य छ, तपाईँले बुझ्नुहोस्। र पहिलो कुरा हो डिसिप्लिन, आज्ञा पालन। Discipline is the most important things in our life. अनुशासन चाहिँ तपाईँ मेरो जीवनमा एकदमै महत्त्व हुन्छ। अनुशासनमा बस्नुपर्छ। नानी बाबुहरू स्कुलमा गयो भने हल्ला गर्न मिल्छ? धेरै मिल्दैन है, ध्यान दिएर पढ्नुपर्ने हुन्छ। त्यो अनुशासन हो। स्कुलमा गयो भने सुत्छ, डेस्कमा सुत्न पाइन्छ, लडीबडी गर्न पाइन्छ? पाइँदैन। यदि गऱ्यो भने के हो त्यो? लडीबडी गर्ने मान्छेलाई के भन्छ त्यतिखेर? डिसिप्लिन बिनाको मान्छे भन्छ सरहरूले है। हो, त्यो बुझ्नुपर्छ। डिसिप्लिन चाहिँ तपाईँ मेरो जीवनमा एकदम महत्त्वपूर्ण छ। अनुशासन एकदमै आवश्यकता कुरा हो। र अर्को कुरा के छ भन्दा नि अनुशासन बिनाको मानिस चाहिँ पशुसरी हो भन्छ। आज धेरैजना मानिसहरू विश्वासी परिवारहरूमा पनि अनुशासनको जीवन छैन। चर्चमा आयो मोबाइल चलाइरहेको हुन्छ, आराधना भइरहेको छ मोबाइल चलिरहेको हुन्छ, वचन पढिरहेको हुन्छ, गुरुबाले अगाडिबाट वचन दिइराख्नु भएको हुन्छ, मोबाइलमा च्याट भइरहेको हुन्छ। स्पेसली जवानहरू बुझ्नुपर्ने कुरो हो, ध्यान दिनुहोस् वचनमा। पास्टरले वचन बोलिरहेको हुन्छ, विश्वासीहरू गरिरहेको हुन्छ, बुझ्नुपर्ने कुरा हो। ध्यान दिनुहोस् परमेश्वरको वचनमा, किनभने परमेश्वर तपाईँ र मसँग बोलिराख्नु भएको छ। आमेन। अनि अनुशासन एकदमै महत्त्वपूर्ण कुरो हो। अनुशासनले चाहिँ तपाईँ र मलाई अगाडितिर लान्छ, परमेश्वरको नजिकतातिर लान्छ। आमेन। अनि त्यस्तै त्यतिखेरको समयमा पनि के भन्दछ भन्दा पावलले चाहिँ आत्मसंयम हुनुपर्छ भन्नाले अनुशासन हुनुपर्छ। तपाईँ कुनै खेल खेल्न जानु भन्दाखेरि दौडिनु भन्दाखेरि 3वटा सेट हुन्छ, under match, get set, go भन्छ। त्यो भनेको तयारी हुनुहोस्, अब रेडी हुनुहोस्, उठ्नुहोस्, कुद्नुहोस् भन्छ, अनि कुद्छ। र त्यहाँ कुद्नुभन्दा अगाडि कुद्यो भने के हुन्छ? आउट हुन्छ, बाहिर फालिन्छ। यस्तो पर्खिरहेको हुन्छ त्यो दौडिने मान्छेहरूले, रेडी भएर कतिखेर हुइस्टल बज्छ र म कुदौँ, कतिखेर बन्दुक पड्काउँछ र म कुदौँ। कुनै कुनै बन्दुक पड्काउनुभन्दा अगाडि नै कुदिन्छ, त्यो मान्छे आउट हुन्छ। त्यस्तै परमेश्वरको उद्देश्यमा पनि नि परमेश्वरको आवाज बिना, परमेश्वरले नबोलिकन तपाईँ कुद्न थाल्नुहुन्छ भने नि तपाईँ पनि आउट हुनुहुन्छ क्या त्यो उद्देश्यबाट। त्यसैले अघि हितोपदेशको पुस्तकले के भन्यो, मानिसको आफ्नो विचारहरू हुन्छ तर परमेश्वरको उद्देश्य चाहिँ पुरा हुन्छ। आमेन। तपाईँ र मैले बुझ्नुपर्ने कुरो पहिलो कुरा डिसिप्लिन हेर्नुहोस्। डिसिप्लिनमा जब मान्छे बस्छ नि अनि धेरै ठुलो कुरा हुन्छ। जब अब्राहमले परमेश्वरको आज्ञालाई पालन गर्यो, अब्राहमले डिसिप्लिनमा बस्यो नि, आज अब्राहम संसारको पिता बन्न पुगेको छ। आमेन। आज तपाईँ र मैले पनि बुझ्नु, अनुशासनमा बस्नुपर्छ।
अनुशासनमा बस्नुहोस्। मण्डली परिवारहरू, पास्टरको अधीनतामा बस्नुहोस्, अगुवाको अधीनतामा बस्नुहोस्। नानी केटाकेटीहरू आमा बुवाको अन्डरमा बस्नुहोस्, आमा बुवाले भनेको कुराहरू मान्नुहोस्, अनुशासनमा बस्नुहोस् आमा बुवाको। आज बुझ्नुपर्ने कुरो हो, जब तपाईँ आमा बुवाको कुरालाई काट्नुहुन्छ नि, जुन दिन तपाईँले आमा बुवाले भनेको कुरालाई टेर्न छोड्नुहुन्छ नि, त्यो दिन तपाईँहरू गलत बाटोतिर लागिराख्नुहुन्छ। सही बाटोमा हिँड्नको लागि आमा बुवाले भनेको कुरालाई आज्ञा पालना गर्नुहोस्, किनभने आफ्नो आमा बुवाले कहिले पनि आफ्नो छोराछोरीलाई बिग्रिएको, नाश भएको देख्न चाहँदैन। आमेन। जवानहरू परमेश्वरको अधीनतामा बस्नुहोस्, वचन पढ्नुहोस्, बाइबल पढ्नुहोस्, परमेश्वरलाई समय दिनुहोस्। त्यसैले हामी समयलाई ख्याल गर्दै अनुशासनमा बस्दै परमेश्वरको नजिकतामा जान एकदमै आवश्यकता छ। त्यसैले म के भन्न चाहन्छु भने याकुबले भन्छ हाम्रो जीवन एउटा बाफ जस्तो छ। पानीको बाफलाई देख्नुहुन्छ? देख्नु हुँदैन, एकैछिनमा उडिहाल्छ, थाहै हुँदैन कहाँ गयो गयो। त्यस्तै तपाईँलाई मेरो जीवन पनि छ। जब पत्रुस 1:24-25 हेर्छु, त्यहाँ पत्रुसले के भन्दछ भने हाम्रो जीवन चाहिँ घाँस जस्तो छ, जुन चाहिँ ओइलाइजान्छ र सुकेर गइहाल्छ। तपाईँ मेरो जीवनको कुनै पनि समय छैन। हेर्नुहोस्, समयलाई नपर्खिनुहोस्। आज समय हुँदै परमेश्वरको उद्देश्यलाई पुरा गर्ने एउटा ठोट अभिनय लिनुहोस्, अभियान सुरु गर्नुहोस्। आमेन। मोसाले भजन सङ्ग्रह 90 भन्दछ हाम्रो जीवन रातको पहरा जस्तो हो। कतिखेर बिहान हुन्छ थाहा हुन्छ? हुँदैन। आँखा झिमिक्क भए जस्तो हुन्छ, बिहान उठ्दा उज्यालो भइरहेको हुन्छ। त्यसैले समयलाई नपर्खिनुहोस्। धेरै मान्छेले मेरो पनि समय आउँछ, मेरो पनि दिन आउँछ भनिरहेको सुनेको छु मैले। समय कहिले पनि आउँदैन हेर्नुहोस्। जुन समय बग्यो त्यो बगिसक्यो, त्यो फर्केर आउँदैन। अब समयलाई नपर्खिनुहोस्, टाइम म्यानेजमेन्टलाई बुझ्नुहोस्। ठिक छ, यदि समय फर्केर आउँछ भने ब्याङ्कमा गएर धितो राख्दाखेरि ब्याज आउँछ, आउँछ आउँछ भन्ने हुन्छ पछाडिबाट। समयलाई गएर ब्याङ्कमा राख्नु हो भने तपाईँले ब्याज खोज्न जानु भने ब्याज पाउनुहुन्छ त? पाउनुहुन्न। यदि समय फर्केर आउने भएको भने त्यो ब्याज फर्केर आउँथ्यो, तर आउँदैन। त्यसैले समय हुँदाखेरि नै, समय यही हो, समय यही हो। अब तपाईँले मैले परमेश्वरको लागि केही गर्ने, परमेश्वरको उद्देश्यको लागि अगाडि बढ्ने। आमेन। त्यसैले तपाईँले मैले बुझ्नुपर्छ। मण्डली परिवार, आमाहरूलाई म अग्रज गर्न चाहन्छु। म बुढीकालमा पुगिसकेँ, बुवाहरू जो बुढेसकाल वृद्ध अवस्थामा पुग्नु भएको छ, म त केही गर्न सक्दिनँ नसोच्नुहोस्। तपाईँहरूले एउटा कुरा गर्न सक्नुहुन्छ, के तपाईँलाई थाहा छ? मण्डली परिवारको लागि प्रार्थना गर्नुहोस्, मण्डलीको लागि प्रार्थना गर्नुहोस्, त्यो सबैभन्दा ठुलो हतियार हो। आमेन। तपाईँलाई लाग्छ म केही गर्न सक्दिनँ, म बुढेसकालमा पुगेँ, अब मेरो हात खुट्टाले काम गर्दैन, नसोच्नुहोस्। तपाईँले मण्डलीको लागि प्रार्थना गर्न सक्नुहुन्छ। यो एकजना आमाको उदाहरण म तपाईँलाई दिन चाहन्छु, सुन्नुहोस् है। एकजना आमा हुनुहुन्थ्यो, त्यो आमा चाहिँ धेरै वृद्ध हुनुहुन्थ्यो। अनि त्यो आमाको मृत्यु भएछ, त्यो आमा खस्नु भएछ, बित्नु भएछ। अनि त्यो चर्चको एल्डर चाहिँ त्यो आमा बित्नु भएको जब देख्यो नि, आमा बित्नु भएको ठाउँमा पुग्यो नि, त्यतिखेर त्यो एल्डर चाहिँ धेरै रोएछ। उसले के भन्नु थाहा छ? मेरो आमा मर्दा पनि म यति धेरै रोएको थिइनँ, तर यो आमा मर्दा म आज रुँदैछु। किन थाहा छ तपाईँलाई? किनभने नि त्यो आमा नि मण्डलीको एउटा प्रार्थनाको योद्धा हुनुहुन्थ्यो क्या। त्यो मण्डलीमा 250 जना विश्वासीहरू थियो र प्रत्येक 250 जना विश्वासीको नामलाई तोकी तोकी उहाँ प्रार्थना गर्नुहुन्थ्यो, उहाँको परिवारको लागि प्रार्थना गरिदिनुहुन्थ्यो, उहाँको छिमेकीको लागि प्रार्थना गरिदिनुहुन्थ्यो। यदि कोही मण्डलीमा नयाँ मान्छे आयो भने पनि नि त्यो आमाले सोध्नुहुन्थ्यो अरे, मलाई त्यो नयाँ आउने विश्वासीको नाम लेखेर देऊ है, के हो? अनि प्रार्थनामा सम्झिनुहुन्थ्यो। आज मण्डलीको वृद्ध बुवाहरू, वृद्ध आमाहरू, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले पनि प्रभुको लागि केही गर्न सक्नुहुन्छ।
प्रार्थना गर्नुहोस् आफ्नो मण्डली परिवारको लागि, आफ्नो मण्डलीमा भएका हरेक विश्वासीहरूको लागि प्रार्थना गर्नुहोस्। त्यो चाहिँ तपाईँहरूको लागि उद्देश्य हो परमेश्वरले दिनुभएको। आमेन। त्यही उद्देश्य हो। तपाईँले अब चर्चमा अगाडि गएर पुलपिटमा बोल्न सक्दिनँ नसोच्नुहोस्, निराश नहुनुहोस्। मलाई केही बोल्न आउँदैन, ठिक छ, किनभने परमेश्वरले सबैलाई आफ्नो आफ्नो उद्देश्य अनुसार खटाउनुहुन्छ। तपाईँहरू प्रार्थना गर्न सक्नुहुन्छ, घरमा प्रार्थना गर्नुहोस्, मण्डलीमा प्रार्थना गर्नुहोस्, मण्डली वृद्धिको लागि प्रार्थना गर्नुहोस्। त्यही चाहिँ तपाईँको उद्देश्य हो परमेश्वरले राख्नुभएको। आमेन। जवानहरू, परमेश्वरको राज्यलाई खोजी गर्नु, त्यही तपाईँहरूको उद्देश्य हो। त्यसैले हामीले अनुशासनलाई जब हामी ध्यान दिन्छौँ, तपाईँ र मेरो जीवनमा परिवर्तन सुधारहरू आउँछ। मोसाले पनि जीवनको 120 उमेर कटेपछि अन्तिम समयमा आएर चाहिँ जीवनको महत्त्वलाई बुझेको छ। हेर्नुहोस्, 40 वर्ष मिश्रमा बस्यो, फेरि 40 वर्ष चाहिँ मिधानमा गएर आफ्नो ससुराको भेडा पाखा चराउने भएको छ। 40 वर्षसम्म नि गोठालोको काम गरेको छ मोसाले। अनि जब 80 वर्षको भयो त्यसपछि फर्केर आयो। परमेश्वरले मोसालाई एउटा उद्देश्य दिनुभयो कि इजरायलीलाई दासत्वबाट छुट्याएर लिएर आइज, अनि ऊ सफल भयो। परमेश्वरको उद्देश्यमा त्यो होइन। र जीवनको अन्तिम क्षणमा पुगेर मोसाले के भन्नु थाहा छ? भजन सङ्ग्रह 90:12 जब हामी हेर्छौँ भने त्यहाँनिर के पाउँदछौँ भने, हे परमेश्वर, मेरो आयु मलाई ठिकसँग गन्न सिकाउनुहोस्। धेरै मानिसहरूले जीवनको अन्तिम समयमा पुगेर परमेश्वरको उद्देश्यलाई बुझ्छन्, त्यतिखेर पस्ताउँछन्, म जवान भएको भए अहिले म प्रभुको लागि के के गर्थेँ होला भन्ने सोच्छन्। त्यसैले जवानहरू जवानी अवस्था हुँदै परमेश्वरको उद्देश्यलाई खोजी गर्नुहोस्। परमेश्वरको उद्देश्यलाई, परमेश्वरको अभिप्राय के छ हाम्रो निम्ति जीवनमा, तपाईँ मेरो जीवनमा परमेश्वरले के उद्देश्य राख्नुभएको छ त्यसलाई विचार गर्नुहोस्। आमेन। त्यसैले जब हामी एफिसी 5:18 हेर्छौँ, त्यहाँ भनिएको छ, समयको सदुपयोग गर, भरपुर सदुपयोग गर, किनभने हामी अन्तिम समयमा छौँ। आमेन। आमा बुवाहरू, मैले अघि पनि भने, मण्डलीको लागि प्रार्थना गर्नुहोस्, त्यही परमेश्वरको उद्देश्य तपाईँहरू मेरो जीवनमा हो। आमाहरू, नानी केटाकेटीहरूलाई परमेश्वरको असल शिक्षा दिनुहोस्, त्यही तपाईँहरूको उद्देश्य हो। परमेश्वरले दिनुभएको उद्देश्य नै त्यही हो। छोराछोरीहरूलाई परमेश्वरको वचनमा अगाडि बढाउनुहोस्, प्रार्थनामा अगाडि बढाउनुहोस्, सङ्गतिमा अगाडि बढाउनुहोस्, त्यही तपाईँहरूको उद्देश्य हो। त्यो तपाईँले गर्न सक्नुपर्छ। त्यसैले दोस्रो कुरा म तपाईँलाई भन्छु, सन्तुष्टि। मानिसको जीवनमा सन्तुष्टि हुनुपर्छ। हेर्नुहोस्, धन सम्पत्ति जति कमाए पनि, तपाईँले करोडौँ रुपियाँ कमाए पनि, तर त्यो पैसालाई तपाईँले प्रयोग गर्न सक्नु भएन भने त्यो पैसा कमाएको केही अर्थ हुँदैन। तपाईँसँग लाखौँ रुपियाँ भए पनि तपाईँले त्यो पैसालाई प्रयोग गर्न जान्नु भएन भने त्यो पैसालाई सदुपयोग गर्न नसकेको कारणले गर्दा त्यो पैसाले केही पनि गर्न सक्नुहुन्न तपाईँहरू। त्यसैले सन्तुष्टि हुन सक्नुहोस्। पावलले भन्दछ, तिमोथीलाई भन्छ कि सन्तुष्टि नै ठिक हो, हरेक कुराहरू सन्तुष्टि गर्न सिक्नुपर्छ। फिलिपी 4:12-13 हामी हेर्नेछौँ। आउनुहोस्, वचनको खण्डलाई पल्टाउनुहोस्, बाइबल सबैले खोल्नुहोस्। यहाँ यसरी लेखेको छ, म तपाईँहरूको बिचमा पढ्नेछु। यसकारण कसरी होचिन र कसरी बढ्न म जान्दछु, परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्तमा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। आमेन। तपाईँलाई मैले सन्तुष्ट रहन सिक्नुपर्छ, सिक्नुपर्ने कुरा हो। हेर्नुहोस्, सन्तुष्ट आफै रहन सकिँदैन, सिक्नुपर्छ। पावलले यहाँ के भन्छ थाहा छ? परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्तमा होस् या मसँग अभावमा होस्, म सबै कुरामा चाहिँ सन्तुष्ट रहन सिकेको छु। आमेन। भन्नुहोस् त, म सन्तुष्टमा रहन, भन्नु सबैजना मण्डली परिवार भन्नुहोस् त, म सन्तुष्ट रहन सिक्नेछु। अब आफ्नो श्रीमानलाई नभन्नुहोस्, जाऊ मेरो लागि धेरै पैसा कमाऊ भन्नु नभन्नुहोस्, सन्तुष्टमा रहन सिक्नुहोस्। श्रीमानहरू, श्रीमतीले जस्तो पकाएर दिन्छ त्यो खान सिक्नुहोस्, सन्तुष्ट रहनुहोस्, मिठो मिठो नखोज्नुहोस्।
जवानहरू, आमा बुवाले जति खर्च दिनुहुन्छ त्यसलाई मेन्टेन गर्न सिक्नुहोस्, चलाउन सिक्नुहोस्, धेरै पैसा नमाग्नुहोस्। किनभने सन्तुष्ट रहन चाहिँ सिक्ने कुराहरू हो। कन्टेन्ट टु बी भन्छ, सिक्नुपर्ने कुराहरू छ। पावलले यहाँ भन्दैछ, हेर्नुहोस् है, म सिक्दैछु भन्दैछ क्या। र यो वचनलाई जब हेर्छु नि, मलाई धेरै खुसी लाग्छ। म पनि सन्तुष्ट रहन सिक्दैछु। मेरो परिपूर्णतामा होस्, भोक प्यासमा होस्, प्रशस्तमा होस्, अभावमा होस्, मसँग धेरै रह्यो भए पनि म खुसी हुन्छु। म बरु बाँडिदिन्छु, दिइहाल्छु, तर थोरै भए पनि म सन्तुष्ट रहन्छु। हेर्नुहोस्, म एउटा जवान हो। हरेक जवानको इच्छा योजना के हुन्छ? धेरै पैसा कमाउने है, घर बनाउने, सबैको योजनाहरू हुन्छ। मेरो पनि योजनाहरू थियो, तर जब मैले परमेश्वरको उद्देश्यलाई बुझेँ अनि त्यो कुराहरूमा मैले ध्यान दिइनँ, किनभने सबै कुरा म दिन्छु परमेश्वरले भन्नुभएको छ। आमेन। आज तपाईँहरूको बिचमा छु, मण्डलीमा म यसरी बोलिरहेको छु। म सन्तुष्ट रहन सिकिरहेको छु। मसँग आज हेर्नुहोस् केही पनि छैन, न मेरो घर छ, न मसँग रुपियाँ पैसा छ। मेरो ब्याङ्क एकाउन्ट हेर्नुभयो भने तपाईँहरू हाँस्नुहुन्छ। कति रुपियाँ छ? My wife कति छ? 0। 6 महिना भयो यहाँ तपाईँहरूसँग बसेको, लगभग 4.5 महिना भइसक्यो परमेश्वरको सेवकाई गरेको। 0 रुपियाँ छ, छैन मसँग केही पनि, त्यही पनि म सन्तुष्ट छु। आमेन। सन्तुष्ट रहन सिक्नुपर्छ प्रिय, धैर्य गर्न सिक्नुपर्छ परमेश्वरको समयलाई, किनभने परमेश्वरको समय चाहिँ नि एकदम सही हुन्छ। मोसाले नि 80 वर्ष परमेश्वरको समयलाई पर्ख्यो क्या। अनि जब 80 वर्षपछि परमेश्वरको उद्देश्य उसले जान्यो नि, तब मोसासँग सबै कुरा थियो। अब्राहमले पनि धेरै कुराहरू सह्यो। दाउदले 12 वर्ष पर्ख्यो, तब दाउद राजा भए। आमेन। त्यसैले कहिलेकाहीँ तपाईँहरू मैले पर्खिन सिक्नुपर्छ, सन्तुष्ट रहन सिक्नुपर्छ। सन्तुष्ट हुनुहोस्। दोस्रो इतिहास, पहिलो इतिहास 29:12, 14, 15 हामी जब हेर्छौँ नि, त्यहाँ के लेखेको छ भने नि हामी पल्टाउनेछौँ, छिटो छिटो गर्नेछौँ। अब हामी अन्तिम अन्तिममा आइसकेका छौँ। पहिलो इतिहास 12:14 यहाँ के लेखेको छ भन्दाखेरि, यदि तिमीहरूले परमप्रभुलाई श्रद्धा गर्यौ र भक्तिसाथ उहाँको सेवा गर्यौ भने, र यदि तिमीहरू उहाँको आज्ञाको विरुद्धमा बाघी भएन भने, अनि सरी मिस्टेक भयो, कसरी पढ्नु पढ्दिनुहोस्। ठिक छ, मैले पाएँ, म यहाँ पढिदिन्छु। 12 पदमा यसरी लेखेको छ, पहिलो इतिहास 29:12 धन र मान तपाईँबाट नै आउँछन्। आमेन। तपाईँले सबैमाथि शासन गर्नुहुन्छ, पराक्रम र शक्ति तपाईँकै बाहुलीमा छन्, सबैलाई उच्च पार्न र शक्ति दिन तपाईँकै हातमा बल र शक्ति छ। आमेन। सबैजना आमेन भन्नुहोस् त। धन र मान चाहिँ परमेश्वरबाट आउँछ। धेरै मान्छेले भन्छ, ए तिमीले यत्रो पैसा कसरी कमायो हो भन्यो भने बुद्धि हुनुपर्छ, बुद्धि, मैले त बुद्धि लगाएर कमाएको। तर प्रिय हो, त्यो मानिसको बुद्धिले होइन, धन र सम्पत्ति चाहिँ परमप्रभुबाट आउँछ। यो कुरा तपाईँहरू मैले आज विचार गर्नुपर्छ, किनकि बाइबलले यसरी भन्दैछ कि धन र मान तपाईँबाट नै आउँछन्, तपाईँ नै सबैमाथि शासन गर्नुहुन्छ र पराक्रम र शक्ति तपाईँको बाहुबलीमा छन्, सबैलाई उच्च पार्ने शक्ति दिन तपाईँकै हातमा बल र शक्ति छ। हरेक कुरा परमेश्वरको हातमा छ। तपाईँलाई के दिने, तपाईँलाई के नदिने, त्यो परमेश्वरको हातमा छ। र यो कन्टेन्ट्स हामीले यसरी बुझ्नुपर्छ, बाइबलमा एउटा मात्र पद हेर्नु न, यो कन्टेन्ट्स कतिखेर भनेको दाउदले थाहा छ? जब दाउदलाई नि 100 टन सुन जब दियो नि मन्दिर निर्माणको लागि, त्यसपछि दाउदले भनेको छ यो कुरा। कति टन? 100 टन भनेको कति होला? लगभग 1000 किलो हो, बढी नै होला।
100 टन सुन देख्नु भएको छ? देख्नु भएको छ? देख्नु भएको छैन। मैले त आजसम्म आधी तोला कस्तो हुन्छ त्यो पनि थाहा छैन, एक आना पनि देखाएको छैन सुन। तर दाउदले यहाँ जब 1000 टन सुन, 100 टन सुन पाइसकेपछि के भन्दैछ भन्दाखेरि यहाँनिर कि धन सम्पत्ति चाहिँ परमप्रभुबाट आउँछ। आमेन। जब तपाईँ परमेश्वरको उद्देश्यमा अगाडि बढ्नुहुन्छ नि, दाउदले यहाँ एउटा उद्देश्य ल्याएको के थाहा छ? परमेश्वरको लागि भवन बनाउने, मन्दिर बनाउने, ताकि मानिसहरूले त्यहाँ परमेश्वरको सेवकाई गरोस् भनेर। दाउदले परमेश्वरको लागि मन्दिर बनाउने कुरा त्यहाँ जब उद्देश्य राख्यो, एउटा योजना राख्यो, परमेश्वरले जुटाउनु भयो। त्यसैले जब तपाईँ परमेश्वरको उद्देश्यको लागि अगाडि बढ्नुहुन्छ, मण्डलीहरू, जवानहरू, परमेश्वरले तपाईँको जीवनमा आशिषहरू वर्षाउनुहुन्छ। आमेन। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। र तेस्रो कुरा, परमेश्वरलाई कहिले पनि नभुल्नुहोस्। तीनवटा कुरा मैले भने, तपाईँको जीवनमा तपाईँलाई उद्देश्यतिर जानसम्म रोक्ने कुराहरू चाहिँ पहिलो अनाज्ञाकारिता हो, दोस्रो सन्तुष्टि हो, र तेस्रो कुरा चाहिँ परमप्रभुलाई कहिले पनि नभुल्नुहोस्। व्यवस्था 8:10 जब हामी हेर्छौँ त्यहाँनिर हामी पाउँदछौँ यही कुराहरू कि यहाँ यसरी लेखेको छ, जब तिमीहरू तृप्त होइन्जेल खाना पाउनेछौ तब तिमीहरूलाई दिनुभएको असल देशको निम्ति तिमीहरूले आफ्ना परमेश्वरको प्रशंसा गर। सावधान बस, मैले तिमीहरूलाई आज दिएको उहाँको आज्ञाहरू र उहाँको विधि विधान उल्लङ्घन गरेर परमप्रभु तिमीहरूका परमेश्वरलाई नभुल। नत्र त जब तिमीहरू खाएर तृप्त हुनेछौ र राम्रा राम्रा घरहरू बनाएर बस्नेछौ त जब तिमीहरूका बगाल र बथानको वृद्धि भएर जानेछ र तिमीहरूका सुन चाँदी र तिमीहरूसित भएका सबै थोक प्रशस्त हुनेछन्, तब तिमीहरू अहङ्कारी भएर तिमीहरूलाई दासत्वको देश मिश्रबाट ल्याउने परमप्रभु तिमीहरूका परमेश्वरलाई भुल्नेछौ। उहाँले तिमीहरूलाई विषालु सर्प र बिच्छीहरू भएको निर्जल र रुख भूमि भएको विशाल भयानक उजाड स्थानको बीचमा डोर्याउनु भयो। उहाँले तिमीहरूका निम्ति चट्टानबाट पानी निकाल्नुभयो। अन्त्यमा तिमीहरूको भलो होस् भनेर उजाड स्थानमा तिमीहरूको पुर्खालाई थाहै नभएको मन्ना खुवाएर उहाँले तिमीहरूलाई नम्र तुल्याउनु भयो र जाँच्नुभयो। आमेन। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ कि परमेश्वरलाई कहिले पनि नभुल्नुहोस्। इजरायलीहरूको छोटो उदाहरण म तपाईँलाई दिन्छु। इजरायलीहरूलाई नि परमेश्वरले 400 वर्षको दासत्वबाट निकाल्नुभयो। इजरायलीहरूलाई परमेश्वरले हरेक कुरा दिनुभयो, सुन चाँदी सबै मिश्रीहरूको लुटेर निस्के भन्नुभयो। त्यसै गरे उनीहरूले सुन चाँदी पनि पाए। प्रभु हामी भोकै भयो भनौँ, उनीहरूलाई स्वर्गको खाना मन नखुवाउनु भयो। मासु खान मन लाग्यो भने बट्टाइ चरा उजाड स्थानमा झारेर खुवाउनु भयो। तिर्खा लाग्यो भने चट्टानलाई फुटाएर दुई टुक्रा गरेर परमेश्वरले पानी उनीहरूलाई खिलाउनु भयो। त्यही पनि अन्तमा इजरायलीहरूले परमेश्वरलाई बिर्सेको कुराहरू हामी पाउँछौँ। त्यसैले धन सम्पत्ति पाएपछि धेरै मानिसले परमेश्वरलाई बिर्सिने गरेको कुराहरू छ। धन सम्पत्ति कमाइसकेपछि परमेश्वरलाई बिर्सेको कुराहरू पनि छन्। मैले देखेको छु मानिसहरूलाई पैसा कमाएपछि परमेश्वरलाई बिर्सिदिएका छन्। त्यसैले तपाईँलाई म पनि त्यो इजरायली जस्तो नहौँ भन्छ। त्यसैले हामीले परमेश्वरलाई कहिले पनि भुल्नु हुँदैन, चाहे प्रशस्तमा होस् चाहे घटी कमीमा होस्, जहिले पनि हामीले परमेश्वरको राज्यलाई खोजी गर्नुपर्छ। र क्रिस्चियनहरूले एउटा बुझ्नुपर्ने कुरा के भन्दा चाहिँ धन सम्पत्ति चाहिँ परमेश्वरबाट आएको, लोभ तपाईँहरूको जीवनमा हुनु भएन, लोभबाट बच्नुहोस्, लोभले तपाईँलाई मलाई परमेश्वरबाट टाढा लान्छ। त्यसैले पावलले तीनवटा कुराहरूलाई विशेष महत्त्व दिएका छन् कि आज मण्डली परिवारले बुझ्नुपर्ने कुरा के हो भन्दा चाहिँ, विश्वासीले बुझ्नुपर्ने कुरा के हो, जवानहरूले बुझ्नुपर्ने कुरा के हो भन्दा चाहिँ अनुग्रह के हो, परमेश्वरको प्रेम के हो र क्रुसको अर्थलाई बुझ्नु आवश्यकता छ। जब यो तीनवटा कुरा तपाईँहरू बुझ्नुहुन्छ अनि तपाईँहरूको जीवन परमेश्वरको राज्यलाई, परमेश्वरको उद्देश्यलाई तपाईँले खोज्नुहुन्छ। अनुग्रह के हो सो बुझ्नुहोस् विश्वासी मण्डली परिवारहरू। परमेश्वरको प्रेम के हो बुझ्नुहोस्। परमेश्वरले तपाईँलाई मलाई धेरै प्रेम गर्नुभएको छ। क्रुसलाई बुझ्नुहोस् कि क्रुसको दुःख चाहिँ प्रभुले मेरो लागि गर्नुभएको हो, मेरो लागि काँटी खानुभएको हो, मेरो लागि परमेश्वरले भाला खानुभएको हो, मेरो लागि शिरमा काँडाको मुकुट लाउनु भएको हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। जब तपाईँ क्रुसलाई बुझ्नुहुन्छ, परमेश्वरको दुःखलाई बुझ्नुहुन्छ, तब परमेश्वरको राज्यलाई तपाईँ खोजी गर्नुहुन्छ। आमेन। अनि सबै कुरा एउटा कुरा के बुझ्नुपर्छ भने उहाँले तपाईँ र मलाई धनी बनाउनको लागि उहाँ क्रुसमा मर्नुभएको। आमेन। क्रुसमा किन मर्नुभएको थाहा छ? तपाईँ र मलाई धनी बनाउनको लागि।
किनभने बाइबलले भन्दछ कि उहाँले आफैले रित्याएर क्रुसमा हाम्रो निम्ति बलिदान दिनुभयो ताकि हामीलाई धनी बनाउनको लागि। आमेन। क्रुसमा किन मर्नुभयो? पाप छुटकारा दिनको लागि। र पाप छुटकारा गएपछि मान्छे कहाँ जान्छ? स्वर्गमा जान्छ। अनि स्वर्गमा आनन्द छ, स्वर्गमा हाम्रो धन छ, स्वर्गमा हाम्रो सम्पत्ति छ भनेर बाइबलले भन्दछ। आमेन। त्यसैले तपाईँ मलाई धनी बनाउनको लागि परमेश्वर मर्नुभयो, आफू रित्तिनु भयो। संसारमा तपाईँसँग केही छैन होला, टेन्सन नगर्नुहोस्। तर तपाईँ यस्तो ठाउँमा जाँदै हुनुहुन्छ, अब तपाईँलाई सबै कुरा परमेश्वर दिन चाहनुहुन्छ। त्यो उद्देश्यतिर बढ्नुहोस्, स्वर्ग राज्यको उद्देश्यतिर बढ्नुहोस्। आमेन। अनि त्यसैले बुझ्नुपर्ने कुरा हो के भन्दाखेरि आज तपाईँ मेरो जीवनको उद्देश्य के हो? जवानहरू, तपाईँको उद्देश्य के छ? तपाईँको ड्रिम के छ? तपाईँको सपना के छ? परमेश्वरको राज्यको लागि तपाईँहरू के गर्न सक्नुहुन्छ, के गर्न चाहनुहुन्छ, त्यो बुझ्नुहोस्। परमेश्वरको राज्यको लागि गर्नुहोस्। आमेन। र एउटा उदाहरण दिएर म आजको वचनलाई अन्त गर्नेछु। एकजना विदेशको घटना हो यो। 14 वर्षको एउटा सानो नानी थियो। कति वर्षको? 14 वर्षको नानी थियो। अनि त्यो 14 वर्षको नानीले चाहिँ एउटा उद्देश्य राखेछ। के उद्देश्य भन्दा चाहिँ उसलाई दिएको जुन टिफिन खर्च हुन्छ नि बुवाले, त्यसलाई चाहिँ बचाएर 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 अलिअलि अलिअलि गर्दै अलिअलि बढ्दै बचाएर उसले के उद्देश्य राखेछ भने अब आउने मेरो बर्थडेमा चाहिँ, अब आउने सालको मेरो बर्थडेमा चाहिँ म मेरो साथीहरूलाई, मेरो मिसहरूलाई, मेरो टिचरहरूलाई चाहिँ म बाइबलमा बाँड्छु। आमेन। हेर्नुहोस् त, त्यो 14 वर्ष नानीको कति ठुलो उद्देश्य परमेश्वरको राज्यको लागि, कि उसले आफ्नो साथीको लागि बाइबल बाँड्ने योजना गर्दैछ, उसले आफ्नो सर मिसहरूको लागि बाइबल दिने योजना गर्दैछ। आज तपाईँ र मेरो योजना पनि त्यस्तै हुनुपर्छ परमेश्वरको लागि। आमेन। धेरै धन सम्पत्ति भएर म परमेश्वरलाई दिन्छु भन्ने कुरा कहिले नसोच्नुहोस्। तपाईँसँग जे छ, जति छ, त्यही कुरा परमेश्वरलाई दिनुहोस् र त्यो चाहिँ परमेश्वरको लागि ग्रहण योग्य हुन्छ। विधवाको भेटी तपाईँलाई थाहा छ? विधवाको भेटी भन्दा पनि नि त्यहाँनिर मानिसहरूले धेरै पैसाहरू चढाएका थिए। कसैले लाख, कसैले करोड रुपियाँ, कसैले सुन, कसैले चाँदीहरू चढाएका थिए। तर विधवाले सिक्का, चारवटा सिक्का मात्र चढाएको थियो। त्यही पनि विधवाको भेटीलाई चाहिँ परमेश्वरले ग्रहण योग्य गर्नुभयो। सबैभन्दा धेरै भन्नुभयो। किन भन्दाखेरि नि त्यो विधवाले नि आफैलाई रित्याएर दियो क्या। आमेन। थोरै भए पनि परमेश्वरलाई दिनुहोस्। धेरै दिनुपर्छ भन्ने होइन, थोरै दिनुहोस् तर आफूलाई रित्याएर दिनुहोस्। त्यसैले मण्डली परिवारहरू, यदि आज यहाँ कोही अन्यथा मण्डलीको पनि हुनुहुन्छ भने दशांशहरू दिनुहोस् आफ्नो कमाइबाट। मण्डलीको लागि होइन क्या, मण्डली परिवारको लागि होइन, पास्टरको लागि नसोच्नुहोस्। मैले येशूलाई दिँदैछु सोच्नुहोस्। आमेन। म मेरो पितालाई दिँदैछु सोच्नुहोस्, म मेरो परमेश्वरलाई दिँदैछु सोच्नुहोस्। किनभने we love our father, हामी हाम्रो परमेश्वरलाई प्रेम गर्छौँ। आमेन। हामी सबैले आफ्नो येशूलाई प्रेम गर्छौँ, हाम्रो पितालाई प्रेम गर्छौँ। सोच्नुहोस्, म मेरो परमेश्वरलाई दिँदैछु, म मेरो बुबालाई दिँदैछु, म मेरो पितालाई दिँदैछु। मैले कुनै मानिसको लागि होइन, मैले कुनै पास्टरको लागि होइन, कुनै मण्डली परिवारको लागि होइन, तर म परमेश्वरको लागि दिँदैछु सोच्नुहोस्। आमेन। अनि हामी परमेश्वरलाई प्रेम गर्छौँ। त्यसैले निष्कर्ष मेरो यही छ, आजको वचनको निष्कर्ष कि एफिसी 5:10 भनेअनुसार परमप्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर। आमेन। परमेश्वरलाई मनपर्ने के छ त्यो सिक्ने कोसिस गर्नुहोस्, परमेश्वरको राज्यलाई खोजी गर्नुहोस्। र बाइबलमा परमेश्वरले भन्नुभएको छ प्रकाशको पुस्तकमा, यदि तिमी अन्तिमसम्म विश्वासी भयो भने, अन्तिमसम्म लडाइँ गर्यो भने म तिमीलाई जीवनको मुकुट दिनेछु। आमेन। अनि तपाईँ र म चाहिँ त्यो जीवनको अविनाशी मुकुटतिर बढ्नुपर्छ, स्वर्गको जुन तपाईँ र मलाई परमेश्वरले दिन चाहँदै हुनुहुन्छ। हालेलुया। अनि आज तपाईँ र मेरो उद्देश्य यही हो कि फेरि पहिलो कोरिन्थीको अन्तिम पदलाई हामी पढेर, फेरि त्यही पदलाई हामी पढेर आजको वचनलाई हामी अन्त गर्नेछौँ। पहिलो कोरिन्थी 9:24 देखि, के तिमीहरूलाई थाहा छैन दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटैले मात्र पाउँछ। हेर्नुहोस्, संसारमा धेरै मानिसहरू दौडिरहेछन्। आज अन्य जातिहरू पनि एउटै कुराको लागि दौडिरहेछन्। के थाहा छ?
मुक्तिको लागि, मोक्षको लागि। हामी क्रिस्चियनहरू पनि एउटै कुराको लागि दौडिरहेछौँ, मुक्तिको लागि, मोक्षको लागि। र तपाईँ र मेरो दौड चाहिँ अन्य जाति जस्तो हुनु भएन, जो चाहिँ बिना काममा दौडिन्छन्। आमेन। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दैछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दैछौँ। तपाईँ र मेरो दौड चाहिँ अविनाशी मुकुट पाउनको लागि हुनुपर्छ। यसकारण लक्ष्य नराखी म डगर्दिनँ, हावामा मुक्का हान्नेले जस्तो म मुक्का हान्दिनँ। प्रिय हो जवानहरू, लक्ष्य राख्नुहोस् परमेश्वरको राज्यको लागि। मण्डली परिवार, लक्ष्य नराखिकन नहिँड्नुहोस्। लक्ष्य बिनाको मानिस चाहिँ हावामा मुक्का हान्ने जस्तो हुनेछ। तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई वशमा राख्दछु, नत्र त अरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। आमेन। त्यसैले आफ्नो शरीरलाई कठोरता साथ राख्नुहोस्। थाहा छ यो शरीरलाई लोभ धेरै मनपर्छ। हेर्नुहोस्, एउटा सानो नानीलाई देख्नु भएको छ कति लोभ गर्छ। उसले उसको बोली निस्केको हुँदैन, तर पनि उसको खेलाउनु तपाईँले लिन खोज्यो भने ऊ रिसाउँछ, ऊ रुन्छ, ऊ कराउँछ, दिन मान्दैन। किन? त्यो लोभको कारणले गर्दा। मण्डली परिवार, लोभ नगर्नुहोस् परमेश्वरको राज्यको लागि। किनभने बाइबलले भन्छ, जे तिमीहरूले संसारमा रोप्छौ त्यो चाहिँ स्वर्गमा के गर्नेछ त? फल्नेछ। जे तिमीहरूले यहाँ स्वर्गमा पृथ्वीमा फुकाउँछौ, पृथ्वीमा बाँच्छौ, त्यो चाहिँ स्वर्गमा फुकाइनेछ। र जे तिमीहरू यहाँ फुकाउनेछ त्यो स्वर्गमा बाँधिनेछ। आमेन, हालेलुया। त्यसैले तपाईँ र मेरो उद्देश्य हुनुपर्छ, जसरी त्यो 14 वर्षको बालकमा उद्देश्य थियो आफ्नो साथीलाई बाइबल दिने, तपाईँहरू पनि त्यसो गर्नुहोस्। थोरै थोरै पैसाहरू बचाउनुहोस्। आज म मेरो छिमेकीलाई बाइबल दिन्छु, यो योजना राख्नुहोस्। जब तपाईँ उद्देश्यको लागि बढ्नुहुन्छ, परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुन्छ। त्यसैले शरीरलाई कठोरता राख्नुहोस्। सम्पत्ति चाहिन्छ, हेर्नुहोस्, सम्पत्ति बिना केही पनि हुँदैन। तर सम्पत्ति सबभन्दा ठुलो कुरो होइन। सबभन्दा ठुलो कुरा तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिवारलाई सुखसँग राख्नुहोस्, परिवारसँग समय दिनुहोस्, परिवारलाई समय दिनुहोस्, परमेश्वरलाई समय दिनुहोस्। हप्ताभरिमा 6 दिन छ काम गर्नुहोस्, जति मिहिनेत गर्न सक्नुहुन्छ गर्नुहोस्, सातौँ दिन परमेश्वरलाई दिनुहोस्, विश्राम गर्नुहोस् आफू पनि, किनभने परमेश्वरको त्यही योजना हो। आमेन। हुन्छ, हामी आजको वचनलाई यहाँ राख्नेछौँ। परमेश्वर तपाईँले मलाई आशिष दिनुभएको होस्।